आदरणीय दर्शकवृन्द नमस्कार। हामी यहाँहरू समक्ष केही समाचार प्रसङ्गहरू लिएर उपस्थित भएका छौँ र यस क्रममा केही समाचार प्रसङ्गहरू यहाँहरूमाझ राख्न चाहन्छौँ। र अहिले भर्खरै प्राप्त समाचार अनुसार प्रधानमन्त्री बालेन्द्र शाह सिंहदरबारमा मन्त्रीहरूसँग छलफलमा रहनुभएको खबर प्राप्त भएको छ। र यस क्रममा प्रधानमन्त्री बालेन शाहका मन्त्रीहरूसँगको छलफलमा जुट्नु भएको छ। उहाँ अहिले मन्त्रीहरूसँगको छलफलमा जुट्नु भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय स्रोतका अनुसार अहिले मन्त्रीहरूसँग उहाँको छलफल चलिरहेको छ र बालेन शुक्रबार प्रधानमन्त्री नियुक्त हुनुभएको थियो। सोही दिन उहाँले पहिलो मन्त्री परिषद बैठक राखेर चारवटा निर्णय लिनुभएको थियो। र खास गरी पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको पक्राउपछि अहिले नेकपा एमाले आन्दोलनमा रहेको छ। देशैभरि नेकपा एमालेको जिल्ला कमिटी मार्फत प्रमुख जिल्ला अधिकारीलाई ज्ञापन पत्र बुझाउने कार्यक्रम अगाडि बढाएको छ। र हामीलाई प्राप्त जानकारी अनुसार इलाममा पनि केही समय अगाडि नेकपा एमाले इलाम जिल्ला कमिटीले चाहिँ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको जुन चाहिँ यो पक्राउ रहेको छ यसको विरुद्धमा अहिले आन्दोलन भनौँ न उहाँहरूले प्रमुख जिल्ला अधिकारीलाई ज्ञापन पत्र बुझाउनु भएको भन्ने खबर प्राप्त भएको छ। र एउटा खबर यहाँ भर्खरै प्राप्त भएको छ कि काठमाडौँ एमालेको विरोध पत्र बुझ्दै काठमाडौँका सिडिओले भने राजनीतिक विषयमा प्रवेश गर्दैनौँ भन्ने एउटा खबर म यहाँहरूमा आज राख्न चाहन्छु। र यस क्रममा हामीलाई प्राप्त समाचार अनुसार काठमाडौँका प्रमुख जिल्लाधिकारी ईश्वरराज पौडेलले नेकपा एमालेको विरोध पत्र बुझाउन आएका नेकपा एमालेका कार्यकर्ताहरूलाई राजनीतिक विषयमा आफूहरू प्रवेश नगर्ने जवाफ दिनुभएको छ। उहाँले प्रदर्शनको क्रममा केही हिंसात्मक घटना भएको भन्दै त्यसमा संलग्नलाई कानुन अनुसार कारबाही अगाडि बढाउने बताउनु भएको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई गैर कानुनी रूपमा पक्राउ गरेको भन्दै एमाले देशभरका जिल्ला प्रशासन कार्यालय मार्फत सरकारलाई विरोध पत्र बुझाउने कार्यक्रम तय गरेको थियो। सोही कार्यक्रम अनुसार एमालेका नेता रामेश्वर फुयाल सहितका नेताहरू जिल्ला प्रशासन कार्यालय काठमाडौँमा पुगेका थिए। उनीहरूसँग प्रजिय पौडेलले आफूहरू राजनीतिक विषयमा प्रवेश नगर्ने बताउनु भएको छ। राजनीतिक विषयमा हामी बिल्कुलै प्रवेश गर्दैनौँ, हाम्रो न्युट्रालिटीले गर्दा त्यसपछि हाम्रो प्रोफेसनलिजम जुन छ त्यसअनुसार हामी अगाडि बढ्छौँ उहाँले भन्नुभएको छ। अध्यक्ष केपी शर्मा ओली पक्राउ परे लगत्तै एमाले कार्यकर्ताहरूले विरोध प्रदर्शन गर्दै आएका छन् र शनिबार प्रदर्शनको क्रममा माइतीघर बिजुली बजार खण्डमा प्रदर्शन भएका छन्। प्रमुख जिल्लाधिकारी पौडेलले प्रदर्शनको क्रममा केही हरकत भएको भन्दै त्यसमा संलग्नतालाई सोही अनुसार कारवाही प्रक्रिया अगाडि बढ्ने समेत बताउनु भएको छ। र उहाँले सुरक्षाकर्मीलाई संयमित हुन निर्देशन दिएको भन्दै एमाले नेता कार्यकर्तालाई पनि संयमित हुन आग्रह गर्नुभएको खबर यहाँहरूमाझ हामी राख्न चाहन्छौँ। र यसै गरी अहिले देशैभरि आन्दोलनको कार्यक्रमहरू अगाडि बढिरहेको अवस्था रहेको छ र देशैभरि भइरहेको आन्दोलनको कार्यक्रमहरूमा खास गरी अहिले चलिरहेको जुन यो आन्दोलनको कार्यक्रम रहेको छ यसमा पूर्व प्रधानमन्त्री त्रय भनौँ न नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अनि यसै गरी नेपाली काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको पनि सम्पत्ति शुद्धिकरण अन्तर्गत छानबिन हुने हामीलाई जानकारी प्राप्त भएको छ। र यो सन्दर्भको एउटा खबर यहाँहरूमाझ म राख्न चाहन्छु। तीन पूर्व प्रधानमन्त्रीको सम्पत्ति छानबिन प्रक्रिया अगाडि बढेको छ। पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्डको सम्पत्ति छानबिन प्रक्रिया अगाडि बढ्ने जानकारी प्राप्त भएको छ। सम्पत्ति शुद्धिकरण विभागले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई पत्राचार गरेपछि सीआईबीले अनुसन्धान प्रक्रिया अगाडि बढाएको हो। विभागकै पत्र अनुसार आइतबार काङ्ग्रेस नेता तथा पूर्व ऊर्जा मन्त्री दीपक खड्का पक्राउ परिसकेका छन्। विभागको पत्र अनुसार हामीले उहाँ दीपक खड्कालाई सम्पत्ति शुद्धिकरणको अनुसन्धानका लागि पक्राउ गरेका छौँ। सीआईबीका एआइजी डाक्टर मनोज केसीले भन्नुभयो, डाक्टर तीन पूर्व मन्त्रीको हकमा भने डाक्टर तीन यसै गरी तीन पूर्व मन्त्रीको हकमा भने केही बोल्न चाहेनन्, तर गृह स्रोतका अनुसार विभागले पत्राचार अनुसार सीआईबीले तीन पूर्व प्रधानमन्त्रीको सम्पत्ति बारे अनुसन्धान अगाडि बढाएको छ। यसअघि जेनजी आन्दोलन हुँदा शेरबहादुर देउवाको घरमा पैसा भेटिएको विषय सार्वजनिक भएको थियो। त्यसपछि विभागले देउवा निवास पुगेर मुचुल्का समेत उठाएको थियो। प्रचण्ड पुत्री गङ्गाको निवास र ओलीको निवासमा समेत मुचुल्का उठाएर अनुसन्धान अगाडि बढाएको छ। अहिले त्यही अनुसन्धानलाई थप तीव्रता दिएको हो विभागले। पत्रचारपछि अहिले यसको अनुसन्धान प्रक्रिया अगाडि बढेको भनेर खबर प्राप्त भएको छ। नेपाली काङ्ग्रेसका नेता पूर्णबहादुर खड्काले कार्यवाहक सभापतिको हैसियतमा विज्ञप्ति निकालेको विषयमा पार्टीभित्र छलफल प्रक्रिया अगाडि बढेको छ। काङ्ग्रेसका पदाधिकारीहरू बीचको शनिबारको औपचारिक छलफलमा यस विषयमा कुरा उठेको स्रोतले बताएको छ। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक नेता रमेश लेखकलाई पक्राउ गरेको विषयमा काङ्ग्रेस प्रवक्ता देवराज चालिसे र नेता पूर्णबहादुर खड्काले बेग्ला बेग्लै विज्ञप्ति निकालेका थिए। जेनजी आन्दोलन हुँदा नेपाली ओली प्रधानमन्त्री र लेखक गृहमन्त्री भएका थिए र गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने विषय निर्णय गर्दै बालन शाह नेतृत्वको सरकारले उक्त प्रतिवेदनमा कारवाही सिफारिस भएका ओली र लेखकलाई नियन्त्रणमा लिएको थियो। यो विषयमा काङ्ग्रेसको संस्थापन र संस्थापनेतर पक्षले बेग्ला बेग्लै विज्ञप्ति निकालेको छ। संस्थापनेतर समूहका नेताहरूबीच शनिबार दिउँसो छलफल गरेर कार्यवाहक सभापतिको रूपमा पूर्णबहादुर खड्काले विज्ञप्ति जारी गरेपछि काङ्ग्रेसभित्र यसबारेमा छलफल भएको र फेरि कार्यवाहक सभापतिको हैसियतमा चाहिँ पत्र विज्ञप्तिहरू जारी गरेमा चाहिँ कडा कारवाहीमा उत्रिने नेपाली काङ्ग्रेस स्रोतले चाहिँ बताएको छ। र नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीलाई जुन चाहिँ जेनजी आन्दोलन पश्चात यो बनेको गौरीबहादुर कार्की नेतृत्वको छानबिन आयोगको प्रतिवेदनको आधारमा पक्राउ गरिएको छ र यसको सन्दर्भमा अहिले नेकपा एमाले विरोध कार्यक्रम देशैभरि गरिरहेको हामीलाई जानकारी प्राप्त भएको छ र प्राप्त सूचना अनुसार काठमाडौँमा पनि अहिले विरोध प्रदर्शन अगाडि विरोध प्रदर्शन भइरहेको भन्ने खबर हामीलाई प्राप्त भएको छ र पूर्व मन्त्री दीपक खड्का पनि यो सम्पत्ति शुद्धिकरण लगायतको विषयमा पक्राउ पर्नु भएको खबर प्राप्त भएको छ र उनेपा उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङको चुनाव खर्च 14,10,000 खर्च भएको भनेर पनि अहिले एउटा खबर प्राप्त भएको छ भने यसै गरी रवि लामिछानेले काठमाडौँ जिल्ला अदालतमा बुझे तारिख भन्ने एउटा अर्को समाचार पनि यहाँहरूमाझ हामी राख्न चाहन्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले स्वर्णलक्ष्मी सहकारी ठगी मुद्दामा काठमाडौँ जिल्ला अदालतमा तारिख बुझ्नु भएको छ। उहाँले आइतबार बिहानै अदालतमा उपस्थित भएर तारिख बुझ्नु भएको हो भने उहाँको अर्को तारिख वैशाख 14लाई तोकिएको छ। उनी विरुद्ध काठमाडौँको स्वर्णलक्ष्मी सहकारीमा करिब 700 बचतकर्ताले कानुन विपरीत गोर्खा मिडिया नेटवर्कमा पैसा लगेको भनी जाहेरी दिएका थिए। यो मुद्दा 2081 पुसदेखि जिल्ला अदालतमा विचाराधीन अवस्थामा रहेको छ। उनीमाथि स्वर्णलक्ष्मी सहकारीबाट 5 करोड 78 लाख रुपियाँ बढी रकम गोर्खा मिडियामा गएको भनेर आरोप रहेको छ। यही आरोपको विषयमा यो तारिख भएको भनेर सेतो पार्टीले एउटा खबर छापेको अवस्था रहेको छ र जलेको अवस्थामा मृत भेटिएकी युवतीको पहिचान खुलेको खबर एउटा यहाँहरूमाझ हामी राख्न चाहन्छौँ। बाँकेमा जलेको अवस्थामा सडकमा मृत भेटिएकी युवतीको पहिचान खुलेको छ। गैराती बाँकेको नेपालगञ्ज उपमहानगरपालिका 12 कुरियनपुरमा जलेको अवस्थामा मृत भेटिएकी युवती सोही वडाकी 22 वर्षीय सृजना बुढा रहेको खुलेको छ। बाँकेका प्रहरी प्रवक्ता डीएसपी दीपक पातलीका अनुसार नेपालगञ्ज नर्सिङ होमको ठिक पछाडि घना बस्तीको बीचमा शव भेटिएको घटनाबारे थप अनुसन्धान अगाडि बढेको भनेर खबर प्राप्त भएको छ। केही खबर संक्षिप्त यहाँहरूमाझ म राख्न चाहन्छु। र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई भर्चुअल माध्यमबाट यो अदालतमा उपस्थित गराएको छ। बेटिङ एप र वेबसाइट नेपालमा 24 घण्टाभित्र बन्द गरिने भन्ने खबर रहेको छ। यसै गरी सुनको भाउ एकै दिन 5,000 बढ्यो भन्ने अर्को खबर रहेको छ। र यसै गरी 30 दिनभित्र सार्वजनिक यातायातमा सीसीटीभी र राइड सेयरिङ एपमा खतराको अलार्म बटन राखिने भन्ने एउटा यो अर्को खबर पनि यहाँहरूमाझ हामी राख्न चाहन्छौँ। र पासपोर्ट, नागरिकता र लाइसेन्स घर घरमै पुर्याउने व्यवस्था 100 दिनभित्र गरिने भन्ने अहिलेको वर्तमान सरकार बालन शाह नेतृत्वको सरकारको यो कुरा अगाडि आएको छ भने प्रमुख खाद्यान्नको न्यूनतम समर्थन मूल्य 30 दिनभित्र निर्धारण गरिने भन्ने अर्को खबर रहेको छ। लगानी सहज गर्न एक महिनाभित्र एकद्वार स्वीकृति प्रणाली स्थापना गरिने, ठेक्का ढिलासुस्ती रोक्न फास्ट्याग परियोजना सहजीकरण सम्बन्धी छाता कानुन ल्याइने, राजस्व सुधार र स्रोत परिचालन गर्न सरकारले 7वटा महत्त्वपूर्ण कामहरू गर्ने भन्ने खबर पनि यहाँ प्राप्त भएको छ। र आगामी दिनहरूमा हामी थप समाचार प्रसङ्गहरू लिएर उपस्थित हुने नै छौँ भन्दै अहिलेको लागि बिदा लिन्छु। नमस्कार।